श्री गणेशाय नमः। दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिनहरू, आज म विशेष रूपमा तपाईँका हरेक सपना इच्छाहरू जुन आफूले सोच्दै हुनुहुन्छ, म यो गर्छु र ऊ गर्छु, मैले केही जीवनमा प्रगति गर्छु, मेरो यो काम पुरा होस् भनेर यदि चाहनुहुन्छ, यस इच्छालाई तपाईँका अलि अधुरा रहेका छन् भने आज मैले अत्यन्त महत्त्वपूर्ण टिप्स जो लिएर आएको छु, जुनले गर्दाखेरि तपाईँको पूर्ण रूपमा प्राप्ति हुनेछ। गर्नुपर्ने तपाईँले एक चिज छ, यदि यो एक चिजलाई गर्नुहुन्छ भने जीवनमा जस्तो सुकै सपना तपाईँका कई वर्षदेखि रहेका अधुरा सपनाहरू पनि पूर्ण हुनेछन्। भाग्यको साथ तपाईँलाई प्राप्ति हुनेछ, भगवानको कृपा प्राप्ति गर्न सक्नुहुन्छ। र तपाईँले यो विधिलाई चाहिँ तीनवटा पञ्चमीको दिनमा गर्नुपर्ने हुन्छ, स्नान आदि गरेर ब्रह्म मुहुर्तमा। यदि तपाईँले यस्ता कार्यहरू गर्नुभयो भने जीवन साँच्चै नै तपाईँको ठुलो एउटा परिवर्तन हुनेछ, नयाँ जीवन तपाईँको सुरुवात हुनेछ। के गर्ने, कसरी गर्ने, के हो पञ्चमीको दिनमा गर्नुपर्ने? दर्शकबिनहरू, यदि कुनै पनि व्यक्तिले, जस्तो तपाईँको एउटा स्याम्पलको एउटा सानो कुराको लागि म कुरा गर्छु, यदि तपाईँको लागि प्रेम जीवनमा हुनुहुन्छ, प्रेम जीवनको समस्या लिएर तपाईँले 4-5 वर्षसम्म रिलेसनमा बस्नुभयो, लभ पर्यो, टुगेदर रहनुभयो, सबै कुराहरू भयो, तर अन्तमा गएर जब विवाहको कुरा आउँछ, विवाह हुँदैन, डिभोर्सको समस्या भयो या तपाईँको ब्रेकअप भयो। पति पत्नी बिचमा सबैभन्दा घर परिवारमा अशान्ति पति पत्नी बिचको कुरा। पति पत्नी बिचको समस्या मेन कुरा के छ भन्दाखेरि तपाईँ विवाह गरेर सन्तान प्राप्ति गरिसक्नुभयो, सन्तानको लागि सन्तान पनि जन्मिसक्यो र अन्तमा गएर विवाहको 5-10 वर्षपछि डिभोर्सको कुरा, छुट्टिने कुरा, या तपाईँको बुढी अर्कैसित जाने, बुढा अर्कैसित जाने, यहाँ यी विभिन्न समस्याहरू आउने गर्दछन्। बिजनेस गरियो, करोडौँ रुपियाँ लगानी गरियो, बिजनेसहरू बन्द भए, चलेन, बिजनेसको लागि ठुलो समस्या छ, धनहरू आफूले जोड्न सकिएन र बिजनेस पनि डुबिसक्यो, तपाईँले कामदारलाई पैसा दिने, अब स्यालेरी दिने उपाय पनि छैन। र यसै गरी विभिन्न धेरै समस्या मानव जीवनमा हुन्छन्। अब जागिर गर्दाखेरि प्रमोसन भएन, एउटै ठाउँमा सदाबार आफू दबिएर बस्नु पर्यो, आफ्नो योग्यता अनुसार काम बन्दैन। विदेशको लागि राम्रो कन्ट्री आँटिएको छ, भिसा लाग्ला लाग्ला जस्तो भयो, भिसा आउँछ, अब आएर पनि आफू विदेश जान कोही न कोही कारणले रोकिन्छ, भिसाहरूको कामहरू बन्दैन, भिसा लाग्दैन या अधुरो रहन्छ। जस्तै औषधि खानुभयो, औषधि खाएर पनि तपाईँको लागि अब डाक्टरले रोग एक त पत्ता लगाउँदैन, पत्ता लगाए पनि तपाईँको लागि ठिक हुँदैन र कहीपटक डाक्टरले औषधि खाएर तपाईँलाई चेक गराएर पनि पत्ता लगाउन सक्दैन। विभिन्न समस्याहरू धेरै उत्पन्न हुन्छन् मानव जीवनमा। कुनै पनि जीवजन्तुहरूदेखि लिएर यो मानव जीवनमा सबै समयको खेल र ग्रहको परिवर्तन, एक राशिबाट अर्को राशि, ग्रहमा पनि शत्रु भाव र मित्र भावहरू छन्। जस्तै राहु केतु शनि यी छन्, यी देवग्रहसँगको दुश्मनी राख्छन् र यसै गरी देवग्रह ग्रह सम्बन्ध नि मित्रता र शत्रुताको भावना दुवैमा छ। र दर्शकबिनहरू, यो सबै परिवर्तन, ग्रहको खेल, नक्षत्रको परिवर्तन, यी सबै समयको एउटा खेल हो। मानव जीवनमा कहिले करोडौँ रुपियाँ कमाउँछ, कहिले अरब रुपियाँ कमाउँछ, कहिले रोडमा आएर बस्छ, यो पनि समयको खेल हो। कसैले महा ठुल्ठुला घरहरू बनाएर राज गर्दै थियो, भूकम्पले घर लैदियो, रोडमा आइदियो, यो पनि उहाँको भाग्यको खेल हो, समयको खेल हो। र धेरै सपनाहरू मानव जीवनमा हुन्छन्। जीवनका तमाम समस्याहरूलाई, तमाम कष्टहरूलाई, तमाम यो समस्याहरूलाई आज म अन्त गर्नको लागि अत्यन्त महत्त्वपूर्ण टिप्स तपाईँको बिचमा लिएर उपस्थित भएको छु। यदि तपाईँ आफ्नो घर परिवारको, सन्तानको, इष्टमित्रको, अन्य व्यक्तिको सुख अनि शान्ति समृद्धिहरू चाहनुहुन्छ, उनीहरू पनि प्रगति गरून् भन्ने चाहनुहुन्छ भने यो भिडियोले तपाईँलाई अवश्य पनि एउटा नयाँ मार्गमा, तपाईँलाई सफलतामा अवश्य पुर्याउनेछ। तपाईँले 3वटा पञ्चमीमा गर्नुपर्ने हुन्छ, महिनामा 2वटा पञ्चमी पर्ने गर्छन्। तपाईँले 3वटा पञ्चमीको दिनमा गर्नुपर्ने हुन्छ। आउनुहोस्, यहाँभन्दा अगाडि हाम्रो भिडियोमा तपाईँले लाइक सेयर गर्नुभएको छैन भने सेयर लाइक गरिदिनुहोस् र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। म यस्तै यस्तै नयाँ जानकारीहरू, विभिन्न विधि विधानहरू सदाबार हाम्रो युट्युब च्यानल मार्फत लिएर आउने गर्दछु र धेरैलाई यसले लाभ पनि दिने गर्दछ यदि विधिपूर्वक गर्न सक्नुभयो भने। दर्शकबिनहरू, तपाईले एउटा नेपाली कागज लिनुहोला अनि एउटा पिपलको पात लिनुहोला। जति जति समस्या छन् तपाईले त्यति पिपलको पात, बिजनेसको लागि एउटा, पति पत्नी बीचको लागि एउटा, प्रेम जीवनको लागि एउटा, तपाईको लागि रोग ऋण शत्रुको लागि एउटा, विदेश भिसाको लागि एउटा, अन्य कुनै काम गर्ने इच्छा हुनुहुन्छ भने त्यसरी अलग अलग पात लिनुहोस् र अलग अलग पातहरूमा तपाईको कति इच्छा छन् त्यतिवटा पातमा तपाईले अष्टगन्ध या चन्दनको मसी बनाएर तपाईले मयूरको पंखबाट तपाईले सोच्नुहोस्, हामी यो पिपलको पात हो, यो पिपलको पात हो र यो मयूरको पंख हो। सोच्नुहोस्, हामी चन्दनको मसी बनाएका छौँ। चन्दनको मसी भन्नाले चन्दन घोल्ने हो। र तपाईले सरस्वती लेख्दै जानुहोस्। यहाँ तपाईको इच्छाहरू पिपलको पातमा सरर लेख्दै जानुहोस्। जति जति छन् इच्छा ब्याकतिर र पछाडितिर दुवैतिर लेख्न सक्नुहुन्छ र नभए एकतिर मात्रै लेख्नुहोला, अन्य अरू पिपलको पात लिनुहोला। लेख्दै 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 जानुहोस्। तपाईँको प्रेम जीवनको समस्या लेख्नुहोस्, पति पत्नी बीचको समस्या लेख्नुहोस्, सन्तानको समस्या लेख्नुहोस्, विवाह भएन यसको समस्या लेख्नुहोस्, शिक्षा पढ्न आएन यसको समस्या लेख्नुहोस्, भूमि भवनको लागि जोड्न सक्नु भएन समस्या लेख्नुहोस्, कार लिने समस्या छ, बाइक लिने समस्या छ, हेलिकप्टर लिने समस्या छ, जहाज लिने समस्या छ। तपाईँको आफ्नो योग्यता अनुसारको सबै इच्छाहरू लेख्दै लेख्दै जानुहोस् पिपलको पातमा। तर हरेक पञ्चमीको दिनमा जब गर्ने अगाडि तपाईँ ब्रह्म मुहुर्तमा सूर्य उदयभन्दा पहिला उठ्नुहोला, फेरि पछि गएर कल गर्ने तपाईँले भएन भन्ने कुराहरू किन तपाईँको गल्तीको कारण हुनसक्छ। यो 100मा 100% काम गर्छ। तपाईँले बिहानमा स्नान आदि गर्नुहोला, नुहाइधुवाइ गर्नुहोला। नुहाइधुवाइ गरिसके स्नान आदि गरेपछि तपाईँले बिहानमा गएर पिपलको पातहरू तपाईँका जतिवटा इच्छा छन् त्यतिवटा पिपलका पात टिपेर लिएर आउनुहोस्। पिपलको पात टिपेर लिएर आएपछि तपाईँले आफ्नो पूजा स्थानमा बस्नुहोस्, आफ्नो दैनिक पूजाहरू गर्नुहोस्, नित्य पूजाहरू गर्नुहोस्। त्यसपछि तपाईँले चन्दन या अष्टगन्ध दुवैको यो मिलाएर तपाईँले एउटा मसी घोल बनाउनुहोस् र मयूरको पङ्खले सरर सरर लेख्नुहोस्। त्यसपछि लेखिसकेपछि तपाईँहरूले गर्नुपर्ने केही ठुलो गाह्रो उपाय छैन। एउटा रुद्राक्षको माला लिनुहोस्। रुद्राक्षको माला लिएर त्यो पिपलको पातमा जुन लेख्नुभएको छ, जुन नेपाली कागजमा तपाईँले राखेर हनुमान, दुर्गा या शिव, विष्णु कुनै भगवानको अगाडि, गणेश भगवानजीको अगाडि त्यसलाई राख्नुहोस् र 108 108 मन्त्र तपाईँले 3वटा मन्त्र जप्नुपर्ने हुन्छ र एउटा श्री गणेशको, एउटा श्री दुर्गाको, अर्को चाहिँ श्री हनुमानको। ओम श्री गणेशाय नमः, ओम एम ह्रीम क्लीं चामुण्डाय नमः या ओम श्री दुर्गाय नमः, अर्को चाहिँ ओम श्री हनुमते नमः। यो मन्त्र तपाईँले 108 108 मन्त्र, यी तीनटा मन्त्र जप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले त्यो जुन लेख्नुभएको छ सबै इच्छाहरू, यसलाई चाहिँ तपाईँले यसरी बेर्ने हो। बेर्नुहोस् नेपाली कागजमा। बेरेर तपाईँले यसलाई चाहिँ पञ्चमीको दिनमा त्यही भगवानको चरणमा राख्नुहोस् र अर्को भोलिपल्टको बिहानमा तपाईँले कसैसँग नबोलिकन स्नान आदि नुहाइधुवाइ गरेर पूजापाठ गरेर यसलाई चुपचापसँग कसैले नदेख्ने गरेर नेपाली कागजसहित तपाईँले कुनै नदीमा, बग्दै गरेको नदीमा हे भगवान यी इच्छाहरू मेरा पूर्ण होस् भनेर यसलाई बगाउनुहोस्। अनि अर्को पञ्चमी आउँछ, अर्को पञ्चमीमा नि तपाईँले गर्ने सेम विधि हो, त्यसै गर्नुहोस्, पूजा गर्नुहोस्, ब्रह्म मुहुर्तमा उठ्नुहोस्, स्नान आदि गर्नुहोस् र त्यसपछि तपाईँले भोलिपल्ट पञ्चमीको भोलिपल्ट यसलाई पनि जलमा लगेर प्रभावित गर्नुहोस्। अनि त्यसपछि यहाँहरूले फेरि अर्को पञ्चमीको दिनमा, तेस्रो पञ्चमीको दिनमा सेम यही विधि गर्नुहोस्। अवश्य तपाईँका 100मा 100% तपाईँका हर इच्छा अनि मनोकामनाहरू अवश्य पूर्ण हुनेछन्। जीवनमा धन अनि सुख, शान्ति, समृद्धि, सफलता तपाईँको जीवनमा प्राप्ति हुनेछ। दर्शकवृन्दहरू, भिडियो महत्त्वपूर्ण र अत्यन्त सर्वशक्तिमान छ। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। नमस्ते, राधे राधे, जय।